दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र नेपालमा अब संविधान सभालाई कसरी उजागर गर्ने भनेर पार्टीहरूको रणनीति के थियो र आजको पर्दाफास के छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनावको मुखमा एमालेको धम्की, रासपा त्रसित, रविले गरे सबै चुनावी सभा स्थगित। बाहिरी हो हल्ला र झापाली मतदाताको भित्री मनस्थिति कस्तो छ यसबारेमा पनि चर्चा गर्नेछौँ। बालेनलाई कारबाही सहित नागरिकता रद्दको माग गर्दै गृह मन्त्रालयमा उजुरी, एमालेको झण्डा जलाउने रासपाका कार्यकर्ता पक्राउ, सहकारीको बचत हिना बिना रासपा नरम, काङ्ग्रेस एमाले कडक देखिए। दल्लाही घोषणापत्र र श्रम रोजगारी, सेफ लेन श्रम संस्कृति र स्किल्ड पासपोर्टसम्मको अवधारणादेखि गोल्ड कार्डसम्मका नीति यति बेला सबै नेताहरूले प्रस्तुत गरेका छन्। चुनावी माहौलले मेला महोत्सव प्रभावित हुँदा फुर्सदिलो देखिएका छन् कलाकारहरू। रासपा धनगढीका संस्थापक सभापति विष्टद्वारा पार्टी परित्याग। मोटरसाइकल दुर्घटनामा परी 3 जनाको मृत्यु, 2 जना घाइते र दुई प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई चुनौती दिँदै काङ्ग्रेसकी मन्दराले गरेको काम देखेर सबै चकित। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, चुनावको मुखमै एमालेको धम्की, रासपा त्रासित, रविले गरे सबै चुनावी सभा स्थगित भन्ने सन्दर्भबाट। दाङको तुलसीपुरमा बिहिबार राति रासपा कार्यकर्ताले एमालेको झण्डा जलाउँदै एमाले नेता कार्यकर्तामा आक्रोशित फैलिएको छ। तर रासपाले यसलाई घुसपैठको प्रयास भनेको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा रासपाका कार्यकर्ताहरूले एमाले र केपी ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएको देखिएको छ। र घटनास्थल तुलसीपुरमा एमाले महासचिव शङ्कर पोखरेलको गृह जिल्ला पनि हो। एमालेका नेताहरूले यसपटक पार्टी र नेतृत्वमाथि अनावश्यक लालसना भएको भन्दै दोषीलाई कारवाही गर्न माग समेत गरेका छन्। एमाले दाङमा सचिव स्याङ डाङ्गीले भने निर्वाचनको समय नजिकिँदै गर्दा यस्तो कार्यले शान्तिपूर्ण वातावरणमा असर पार्न सक्छ, सुरक्षा निकायले गम्भीर ध्यान दिनुपर्दछ। रासपा दाङ सभापति विनय घिमिरेले घटनामा शुभेच्छकहरूको उत्साहजनक उपस्थितिलाई आरोप प्रत्यारोप गलत र व्याख्या गरेको उनले उल्लेख गर्दै कानुनी दायरामा ल्याउनु पर्ने पनि बताएका छन्। रासपा लुम्बिनी प्रदेश सभापति दिवराज पाठकले पनि पार्टीको तर्फबाट कुनै झण्डा जलाउने गतिविधि नहुने बताएका छन्। घोराहीमा आज हुने कार्यक्रम भनेको पनि स्थगित भएको छ। आज भैरवा हुने भनेको कार्यक्रम पनि स्थगित भएको छ। रविका सबै कार्यक्रमहरू स्थगित भएका छन्। पोखरामा हुने भनेको कार्यक्रम पनि रासपाले स्थगित गरेको छ, किनभने एमालेको धम्की र च्यालेन्जपछि उनीहरू डराएको भन्ने पनि प्रसङ्ग बाहिर आएको छ। बाहिरी हो हल्ला, झापाली मतदाताको भित्र मनस्थिति कस्तो रहेको छ त आउनुहोस् यसबारे केही चर्चा गरौँ। निर्वाचन हुन्छ तर हुँदैन, यसमा बहसका बीचैमा 2082 फागुन 21 को बिहिबार प्रतिनिधि सभाको निर्वाचन हुने अब प्राय निश्चित जस्तै देखिएको छ। निर्वाचनले कस्तो परिणाम लिएर आउँछ भन्ने अलग अलग अनुमान गरिरहेका छन्। आआफ्नो तर्फबाट चुनावी परिणाम हात पार्नेमा एमाले, काङ्ग्रेस, रासपा, राप्रपा लगायत सबै दलहरू प्रतिस्पर्धामा चुनावी मैदानमा रहेका छन्। निर्वाचन जति नजिकिँदै गएको छ त्यति नै मतदाताको मनस्थिति पनि व्यापक फेरबदल आएको अनुमान गर्न सकिन्छ। झापा 5 को चुनावी प्रदेश तथा विदेशमा समेत चर्चित समाचार बनेर आइसकेका छन्। यहाँको चुनावी सामाजिक सञ्जालमा पनि निर्वाचन क्षेत्रमा तथा भूगोलमा अलग अलग हिसाबले लागेको जस्तो देखिन्छ। उमेर समूहको आधारमा पनि मतदाताको सोच फरक फरक रहेको छ। बजार हल्ला र मतदाताको परिस्थिति र मनस्थिति समेत फरक फरक रहेको पाइएको छ। वास्तविक परिणाम दिनका लागि 21 फागुन पर्खाइमा रहेको यहाँका मतदाताले रहेको बताएका छन्। झापा पाँचवटा निर्वाचन क्षेत्र रहेका छन्। विगत पनि एमाले, काङ्ग्रेस र राप्रपाको यहाँ राम्रै सबैको सिट थियो। एउटा 5 सिटमा विजय भएका थिए, जसमा अघिल्लो निर्वाचनमा एमाले 3, काङ्ग्रेस 1 र राप्रपा 1 सिट ल्याएर विजय भएका थिए। त्यस यता र त्यसलाई कायम राख्ने अगाडि बढ्ने पुराना दलहरूको मनस्थिति रहेको पनि पाइन्छ। यथावत परिणाम दिने यसको असली चाबी चाहिँ मतदाताले मतदान गर्नु नै हो। यसपटक झापा 5 को निर्वाचन क्षेत्र तथा प्रदेशमा पनि चर्चा भएको छ। 2048 सालदेखि संविधान सभा निर्वाचन 2064 बाहेकका समयमा झापामा यस क्षेत्रमा मतदाताले पत्याएका केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भइरहेका व्यक्ति हुन् भने उनले विजयी स्थान हात पार्न राजधानी काठमाडौँ महानगरको गरिमामय पद, लोकप्रिय पद पाएका बालेन्द्र शाह बालेन र कार्य अवधि बाँकी रहँदै राजीनामा दिएर केही दिन अगाडि मात्रै रासपाका वरिष्ठ उपाध्यक्ष तथा भविष्यका प्रधानमन्त्रीको रूपमा उनी अगाडि सारिएको छ। झापा 5मा मनोनयन दाखिल गर्नुपर्नेछ। त्यसपछि यस क्षेत्रमा चुनावी माहौलमा विश्वकै ध्यान आकर्षण भएको छ। यस बेला बालेनले केपी ओलीलाई हराउने छन् भने आश गरेर बस्नेहरूको जमानत पनि कम नरहेको अनुमान गर्न सकिन्छ। तर केपी शर्मा ओलीले यस क्षेत्रमा गरेको विकास निर्माण तथा सकारात्मक कामको आधारहरू र उनले गरेका कतिपय टिप्पणी योग्य कर्मका विषयमा आलोचना र टिप्पणी भए पनि मत परिणाम बदल्नेमा झापाली मतदाताले केपी ओलीको वर्तमानको विकल्प बालेन्द्र अर्थात् बालेन हुन सक्छ भनेर पनि पत्याउने आधार क्रम घटिरहेको पाउन सकिन्छ। यहाँ अर्को विषय पनि चुनावमा चर्चामा रहेको छ। नाकाबन्दी र भूकम्पबाट क्षतिग्रस्त नेपाल बनाउने ओली काठमाडौँ जल्दा दमकल रोक्ने बालेनको चर्चा झापाभरि सुन्न पाइन्छ। झापा 5मा देश बनाउने र देश जलाउनेको बीचको प्रतिस्पर्धा हो भन्न थालेका छन्। मतदाताको यो निर्वाचन बनाउने हो, जलाउनेहरू बीचको लडाईँ भनेर पनि मतदाता बीचमा पाइएको छ। गत 2082 भदौमा राजधानी जल्दा त्यहाँका मेयर बालेन्द्रको भूमिकाको पनि चुनावी नारामा जनताको टिप्पणी रहेको छ। देश जलाउनेलाई उनले पुर्याएको योगदान र देश जलेर खरानी हुँदा उनको भूमिका सम्बन्धी मतदाताको प्रश्न सामना नगरेको र केही दिन अगाडिको सार्वजनिक सभामा बालेन अनुपस्थित हुनु र केपी शर्मा ओली सहित सबै उम्मेद्वारको उपस्थितिले पनि यहाँका मतदाता बीचमा चर्चाको विषय बन्न पुगेको छ। देशकै राजधानी समेत रहेको महानगरका मतदातालाई अहिले जसरी निवर्तमान मेयरले धोका दिएर झापा उत्रिए, आफ्नो जन्मथलो र कर्मथलो मधेस प्रदेश र राजधानी निर्वाचन क्षेत्र नरोजेर झापा 5मा पुग्ने बालेनप्रति जनताले निर्विवाद र निर्विकल्प हुन् भनेर झापाले पत्याउन निकै गाह्रो भएको देखिन्छ। बाहिर घन्टी घन्टी भनेर यहाँका सबै क्षेत्रमा मतदाताले अन्तिममा आफ्नै पार्टी र आफ्नै उम्मेद्वारहरूलाई एमाले, काङ्ग्रेस, राप्रपा छोडेर मतदान गर्लान् र भन्ने परिस्थिति पनि रहेको छ। केपी शर्मा ओलीको विकल्पको रूपमा आएका माओवादीका कालका विश्वदीप लिङ्गदेनले जसरी यहाँका मतदातालाई धोका दिएर बिलाइ भए, कतै कतै यहाँ घर नभएका बेला घर नभएका बालेन केपी ओली विकल्प हुन् र हुन नसक्ने भनेर पनि मतदाता चर्चामा रहेको पाइएको छ। विगतमा विश्वदीप लिङ्गदेन कुनै पनि सिको नभाँची केवल भत्तामा मात्र सीमित भएकाले बालेनको पनि उपस्थिति त्यो भन्दा फरक नहुने झापा 5 को चर्चा चल्न थालेको छ। मतदाताको बीचमा रहेको पाइनुले झापा 5 का जनताले बालेनलाई पनि शङ्काको घेरामा राखेको पाइन्छ। सेवा सुविधा र कार्यान्वयनमा सांसद भन्दा महानगरको भूमिका महत्त्वपूर्ण हुने अवस्था र झापाका विषयले नजोडिएका बालेनका लागि यहाँको निर्वाचन सहज नभएको पनि निर्वाचनको दिन नजिकिँदै गर्दा गर्दा मतदाताले कसी लगाइएको अवस्था देख्न सकिन्छ।
आफ्नै आफ्नै छ। झापाको निर्वाचन परिणाम एमाले जिल्ला अध्यक्ष प्रेम गिरीले 100% रिजल्ट निकालेर 2048 साल दोहोर्याउनका लागि परेको दावी समेत गरेका छन् भने उता नेपाली काङ्ग्रेसका सभापति तथा झापा 4 का उम्मेद्वार देवमान थेबेले पार्टीले शानदार परिणामको पर्खाइमा 21 फागुन कुरिरहेको बताएका छन्। राप्रपाले झापा 3मा साबा र 2 देखि 4 ब्याज सहित झापामा राप्रपाको परिणाम आउने कुरा ढुक्क जिल्लामा पनि देख्न सकिन्छ। सबैको आफ्नो आकलन र आफ्नो रोजाइ रहेको छ, तर झापा क्षेत्र नम्बर 5 को इपिसेन्टरले अब कतातिर मत ढल्किन्छ भन्नेमा पनि सबैको आश्वासन र दिगो विकासको लागि देखिएको छ। विकास गर्नकै लागि झापा पुगेका होइनन् र झापामा विकास गर्न सक्दैनन्, बालेनले स्टन्ट गरेर झापाको विकास नहुने भन्दै झापावासीहरूले फेरि पनि केपी शर्मा ओलीलाई जिताउनु पर्ने चर्चा परिचर्चा पनि चलिरहेको छ। चुनावी माहौलले मेला महोत्सव प्रभावित हुँदा फुर्सतिलो देखिएका छन् हाम्रा नेपाली कलाकारहरू। विगतमा र विगतका वर्षहरूलाई फर्केर हेर्ने हो भने काठमाडौँ गाउँदेखि सहरसम्म विभिन्न मेला महोत्सव साङ्गीतिक कार्यक्रम आयोजना हुन्थे। देशभरका ठाउँ ठाउँ र सहरमा लाग्ने मेला महोत्सव कलाकारहरूलाई भ्याइ नभई हुन्थ्यो, तर यसपटकको दृश्य भने भिन्न देखिएको छ। फागुनमा गाउँघरमा यति बेला साङ्गीतिक मेला महोत्सव होइन, नेताहरूको चुनावी सभा र नाराहरू गुन्जिरहेका छन्, किनकि फागुन 21 को प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसैले देशको राजनीति माहौल निरन्तर तात्दै जाँदा साङ्गीतिक माहौल भने र साङ्गीतिक माहौल भने चिसिन थालेको छ। मेला महोत्सवको पिक सिजन मानिने फागुन महिनामा चुनावका कारण साङ्गीतिक क्यालेन्डर प्रभावित बनेको छ। चुनावले मेला महोत्सवलाई कतिसम्म प्रभाव पारेको छ भने बुझ्न सकिन्छ। सबै गायक गायिकाहरूबाट पनि यो सबै गुनासो आएको छ। चुनाव आचार संहिता र प्रशासनको कडाइका कारण फागुनमा हुने भनिएका महोत्सवहरू केही माघमै सारिए, केही स्थगित भएको एलिनाले बताउने गरेकी छन्। आयोजना भएका केही कार्यक्रममा पनि दर्शकहरू एकदम कम देखिएका छन्। गायिका चौहान भन्छन्, भोट हाल्न मान्छेहरू आफ्नो गाउँ फर्किएका छन्, दर्शक नै नभएपछि कार्यक्रम स्वतः प्रभावित हुने नै भयो भन्ने कुरा आफूलाई लागेको बताएकी छन्। चुनावको बेला कार्यक्रमका लागि प्रशासनबाट अनुमति नमिल्ने भएकाले पनि कार्यक्रम योजना हुन नसकिरहेको उनले बताउने गरेकी छन्। करिब एक महिना लामो बसाइका लागि केही दिनमै अस्ट्रेलिया उड्ने।